त्यो भयो। अब हामी कहाँ मिस्टेक गर्छौँ हेरौँ। यो हेर्नु, यो चाहिँ के छ भने नि, यो डेली हामी मिस्टेक गर्छौँ। We often make mistakes and we daily make mistakes. Really, that should be accepted, okay? हेर्नु, ही भनेको हाम्रो के भयो? ही भनेको सिङ्गुलर सब्जेक्ट भयो। ही भनेको सिङ्गुलर सब्जेक्ट भयो। सो सिङ्गुलर सब्जेक्टसँग हामीले सिङ्गुलर भर्ब न युज गर्नुपर्छ, तर हामी यहाँनिर you go use गर्छौँ क्या। He go school, he go to school, she go to market, he, okay, she make, हेर्नु है, she make a cup of tea. Don't tell me lie, okay? हामी यो यी जुन सेन्टेन्सेसहरू जुन छ नि, यी सेन्टेन्सेसहरू हामी यी सेन्टेन्सेसहरू लेख्दै आइरहेका छौँ। यस, सो यो रङ हो। यी सबै सेन्टेन्सेसहरू रङ हुन्, किनभने ही चाहिँ के भयो? हाम्रो सिङ्गुलर प्रोनाउन भयो। के भयो? सिङ्गुलर प्रोनाउन भयो। ही सी चाहिँ के भयो? सिङ्गुलर प्रोनाउन भयो। सी चाहिँ के भयो? सिङ्गुलर प्रोनाउन भयो भनेको सिङ्गुलर भयो। सिङ्गुलर सब्जेक्ट यी तिनटै भयो। सो सिङ्गुलर सब्जेक्टसँग हामीले सिङ्गुलर भर्ब नै युज गर्नै पर्ने हुन्छ है। सो यो चाहिँ गो चाहिँ हाम्रो सिङ्गुलर भर्ब भएन नि त, यो चाहिँ हाम्रो बेस फर्म भयो, जसलाई हामी बेस फर्मलाई प्लुरल भर्ब भन्छौँ। गो, मेक, मेक पनि हाम्रो बेस फर्म भयो, किनभने एस त लागेको छैन नि, इएस त लागेको छैन नि, आइइएस त लागेको छैन नि त। सो यी सम्पूर्ण भर्ब्सहरू हाम्रा के हुन्? के हुन्? बेस फर्म्स, अर्थात् plural forms of verbs. Okay, so base फर्मको अर्को नाम हाम्रो के हो त? प्लुरल हो। हेर्नु त, सिङ्गुलरसँग हामी त सिङ्गुलरसँग हामीले त प्लुरल युज गर्न मिल्दैन नि त। सिङ्गुलरसँग प्लुरल युज गर्न मिल्दैन नि त। सिङ्गुलरसँग प्लुरल त युज गर्न मिल्दैन नि त। Singular takes singular and plural takes plural. That concept should be remembered. That should be understood. Singular takes singular and plural takes plural. So यहाँ चाहिँ ही चाहिँ के भयो? हाम्रो सिङ्गुलर भयो। सिङ्गुलरसँग सिङ्गुलर फर्म अफ भर्ब लाग्छ and that is verb 5। Verb 5 चाहिँ के भयो त? हाम्रो सिङ्गुलर फर्म अफ भर्ब भयो। सो गोज हुन्छ। He goes to school, he goes to market, she goes to market, he goes to market. She भनेको सिङ्गुलर, मेक हुँदैन, यहाँनिर मेक्स हुन्छ। She makes a cup of tea for Dharmendra sir. She makes a cup of tea for Dharmendra sir. हेर्नु, मेक्स भनेको हाम्रो भर्ब 5 भयो है। हामी यहाँ अफन मिस्टेक गर्छौँ, that should be realized. यदि यस्ता मिस्टेक्सहरू हामी गरियो भने यी सामान्य मिस्टेक्सहरू हुन्, यी सामान्य त्रुटिहरू हुन्, सामान्यता हामी गर्छौँ यी मिस्टेक्सहरू। ओके, सो नगर्नु होला। अब हेर्नु, जस्तै it rain, it rain हुँदैन। इट भनेको सिङ्गुलर प्रोनाउन भयो। सिङ्गुलर प्रोनाउनसँग सिङ्गुलर भर्ब युज गर्नुपर्छ र यो रेन भनेको बेस फर्म भयो। किन? किनभने यो रेन आफ्टर भनेको रेन RAIN after न एस छ, न इएस छ, न IES छ। सो यो के भयो त? हाम्रो बेस फर्मको एउटा इक्जाम्पल भयो, जसलाई हामी भर्ब 1 भन्छौँ। भर्ब 1लाई हामी प्लुरल फर्म अफ भर्ब भन्छौँ। अनि यो चाहिँ के भयो? हाम्रो सिङ्गुलर प्रोनाउन भयो, सिङ्गुलर सब्जेक्ट भयो। त्यस कारणले सिङ्गुलरसँग सिङ्गुलर लाग्छ र यसमा हामीले एस युज गरियो भने यो चाहिँ के हुन्छ? हाम्रो भर्ब 5 हुन्छ, जसलाई हामी सिङ्गुलर फर्म अफ भर्ब भन्छौँ। It rains है। अब हेर्नु, राम, राम कतिवटा छ त यहाँनिर? एउटा नभयो, एउटा चाहिँ के भयो त? सिङ्गुलर भयो। राम स्पिक्स, यहाँ राम एउटा, स्पिक भनेको एस लागेको छ नि, यो भनेको भर्ब 1 भयो and that can not be used. हामीले सिङ्गुलरसँग सिङ्गुलर युज गर्नै पर्ने हुन्छ। सो रामसँग यहाँनिर भर्ब 5 युज गर्नै पर्ने हुन्छ र भर्ब 5लाई हामी के भन्छौँ त? सिङ्गुलर फर्म अफ भर्ब भन्छौँ। र सिङ्गुलर फर्म अफ भर्ब किन युज गर्नै पर्ने हुन्छ? किनभने सिङ्गुलर प्रोनाउन छ हामीसँग, So Ram speaks English है, and this is verb 5. Okay, अब हेर्नु, अब जसमा हामी राम एन्ड श्याम दिइहाल्यो भने, अब हेर्नु त, राम एन्ड श्याम एन्ड भनेको त के जोइनिङ वर्ड भयो। जोइनिङ वर्ड भन्ने बित्तिकै के हुन्छ त? हाम्रो प्लुरल सब्जेक्ट हुन्छ, प्लुरल प्रोनाउन्स हुन्छ, प्लुरल नाउन्स हुन्छ र यी के हुन् त? हाम्रा नाउन्सहरू हुन् भनेको सब्जेक्ट्सहरू हुन्। राम एन्ड श्याम भनेको राम र श्याम भनेको एकभन्दा बढी भयो। एकभन्दा बढी भएको छ भने एन्ड that is our के त प्लुरल नाउन्स भयो भनेको प्लुरल सब्जेक्ट्स भयो। सो प्लुरल सब्जेक्ट्समा हामीले plural form of verb use गर्नुपर्छ, जसलाई हामी बेस फर्म भन्छौँ, अर्थात् भर्ब वान भन्छौँ। Ram and Shyam visit our school for admission, for something else है। हेर्नु, Ram and Shyam, Ram and Shyam भनेको एकभन्दा बढी भयो, दुईटा भयो। सो यहाँनिर भर्ब वान युज भएको छ, जसलाई हामी भन्छौँ बेस फर्म अर्थात् प्लुरल फर्म अफ भर्ब भन्छौँ है। अब हामी हेर्नु होला, हामी कहाँ मिस्टेक गर्छौँ थाहा छ? They has, अरे दे चाहिँ के भयो त? हामीलाई प्लुरल सब्जेक्ट्स भएन, प्लुरल प्रोनाउन्स भएन। सो प्लुरलसँग हामीले प्लुरल नै युज गर्नुपर्ने हुन्छ। सो ह्याज भनेको सिङ्गुलर भयो, ह्याज भनेको सिङ्गुलर फर्म अफ भर्ब भयो, जसलाई हामी सिङ्गुलर अक्जलरी भर्ब भन्छौँ। सो यो चाहिँ के भयो हाम्रो सिङ्गुलर, सरी, यो चाहिँ हाम्रो के हो त? प्लुरल सब्जेक्ट भयो। सो प्लुरल सब्जेक्टसँग हामीले have use गर्नै पर्ने हुन्छ। They have gone to school. हेर्नु है, ह्याभ लाग्यो। We have हुन्छ, we have written some poems. We have written some poems. अब हेर्नु, ह्याभ लाग्यो नि त, किन? हामीहरू न भयो। अब सिङ्गुलर नै, अब जब सिङ्गुलर नै युज गर्न चाहनुहुन्छ भने सो सी भनेको सिङ्गुलर भयो, एउटा भयो, उनी भयो। उनी एउटा कविता लेखेकी छिन् भन्दाखेरि she has written a poem. She has written a poem. हेर्नु, ह्याज नै युज भयो। किन ह्याज युज भयो? किनभने उनी कतिवटा त एउटा singular subject, singular pronoun, that is why के युज गर्नै पर्ने हुन्छ? Singular form of verb.